फरक विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। आज हामी तपाईँलाई अकाउन्टिङ इक्वेसन क्लास 11 को कन्सेप्ट 2 को बारेमा कुरा गर्छौँ। त्योभन्दा अगाडि तपाईँलाई फर्स्टमा केही बेसिक कुराहरूको जानकारी गराउँ, जुन हामीले अघिल्लो भिडियोमा प्रस्तुत गरेका थियौँ। एउटा छ हामीसँग ए र ई र अर्को छ एउटा एलआइसी। ए भनेको एसेट्स, ई भनेको एक्सपेन्सेस, एल भनेको लायबिलिटिज, I भनेको इन्कम र सी भनेको क्यापिटल। तपाईँले जान्नुपर्छ कि भला एकाउन्टिङ कन्सेप्टहरू पढ्दाखेरि फर्स्टमा तपाईँले जान्नुपर्ने चिजहरू के छ भन्दा एइएलआइसी। ए भनेको एसेट्स, ई भनेको एक्सपेन्सेस, एल भनेको लायबिलिटिज, I भनेको इन्कम र सी भनेको क्यापिटल। अब हामी तपाईँलाई आज हिसाब गर्ने होइनौँ, हामी तपाईँलाई भन्यौँ कन्सेप्ट 20सम्म तपाईँलाई सिर्फ कन्सेप्ट मात्र सिकाउँछौँ। हामी अब तपाईँलाई एक दुईवटा क्वेसनहरूबाट कन्सेप्ट छौँ। एउटा क्वेसन सुरुमा भने started a business, invested Rs 15,000 rupees in cash, 15,000 रुपियाँ लगानी गरेर बिजनेस सुरु गरेर भनेपछि हामी त बिजनेसको एकाउन्टेन्ट हो, भनेपछि हामीलाई क्यास प्लस भयो। एउटा केस भयो क्यास प्लस। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स हो। थाहा भयो हामीलाई, एसेट्स प्लस भयो एउटा केस। हामीले कति हजार लगानी गरेको त? 15,000 लगानी गरेको, 15,000 संस्थामा प्लस भयो। यदि साहुले संस्थामा लगानी गर्छ भने त्यसलाई क्यापिटल भनिन्छ, साहुले संस्थाबाट लान्छ भने त्यसलाई ड्रइङ भनिन्छ। भने पछाडि यहाँ त साहुले संस्थामा लगानी गरेको यानि कि अर्को क्यापिटल भयो, क्यापिटल प्लस। क्यापिटल भनेको पाँचवटा मध्ये के हो त? यानि कि आफैमा क्यापिटल हो, क्यापिटल प्लस भयो 15,000 रुपियाँ। फेरि एकपटक, started a business, invested Rs 15,000 rupees in cash, 15,000 रुपियाँ लगानी गरेर बिजनेस सुरु गरेको भनेपछि बिजनेसमा के आयो त? क्यास आयो, क्यास प्लस। क्यास भनेको यो पाँचवटा मध्ये एसेट्स हो, एसेट्स प्लस भयो। अर्को हामीलाई साहुले संस्थामा लगानी गर्छ भने क्यापिटल प्लस, क्यापिटल भनेको पाँचवटा मध्ये क्यापिटल हो, क्यापिटल प्लस भयो 15,000 रुपियाँ। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। Purchase securities for cash of Rs 7,500 rupees, 7,500मा सेक्युरिटिजलाई purchase गरेर। अब यसको केस के होला त? हामी यसको बारेमा थोरै कुरा गरौँ। भनेपछि हामीले सेक्युरिटिज किनेको हो भनेपछि हाम्रो के बढ्यो त? एउटा सेक्युरिटिज बढ्यो। सेक्युरिटिज भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स हो, एसेट्स प्लस भयो। कति हजार रुपियाँमा किनेको? 7,500मा किनेको, 7,500मा किनेको। अर्को तपाईँलाई मैले किनिसके पछाडि मेरो के गयो? क्यास गयो, मेरो पैसा माइनस भयो। भनेपछि मेरो अर्को जान्छ क्यास माइनस। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स के भयो त? माइनस भयो। कति हजार रुपियाँ पैसा गयो? 7,500 रुपियाँ पैसा गयो। फेरि एकपल्ट भने, purchase securities for cash of Rs 7,500 rupees, 7,500मा securities खरिद गरेर भनेपछि हाम्रो सेक्युरिटिज बढ्यो, यो भनेको हाम्रो एसेट्स बढ्दो रहेछ। 7,500 रुपियाँको हाम्रो पैसा गयो, यानि कि हाम्रो के गयो त? क्यास भनेको एसेट्स गयो 7,500 रुपियाँ। यसै गरी तपाईँलाई अर्को एउटा क्वेसन हेरौँ। पर्चेज फर्निचर, फर्निचर किन्यो अरे अफ आरएस 15,000 रुपिस, 5,000 रुपियाँ फर्निचर किन्यो अरे, giving Rs 5,000 rupees in cash, 5,000 रुपियाँ क्यासमा दियो, and balance through on credit, balance केमा दियो त? क्रेडिटमा दियो। अब केस के होला त? भनेपछि हामीलाई के आयो त? हामीले के किनेको? फर्निचर किनेको। भनेपछि हाम्रो फर्निचर प्लस भयो, फर्निचर प्लस भयो। फर्निचर भनेको हाम्रो के हो त? एसेट्स, यानि कि हाम्रो एसेट्स प्लस भयो। कति हजारको फर्निचर आयो? 15,000को फर्निचर आयो। हाम्रो के गयो त? क्यास गयो, क्यास माइनस। क्यास पनि हाम्रो के हो? एसेट्स हो। तर हामीले पैसा 15,000 बुझाएको छैन, हामीले कति मात्र बुझाएका छौँ? 5,000 बुझाएका छौँ।
15,000को फर्निचर आयो, 5,000 रुपियाँ पैसा गयो। हामीले कति हजार रुपियाँ तिर्न छ? 10,000 रुपियाँ तिर्न छ। त्यो मान्छेको नाम दियो भने मान्छेको नाम लेख्ने, छैन भने कसैलाई तिर्न छ भने क्रेडिटर्स, लिन छ भने डेटर्स। अहिले मैले तिर्न पर्ने दिएछु, त्यही कारणले गर्दा मेरो क्रेडिटर्स बढ्यो, जुन मैले पैसा तिर्न छ यानि कि मेरो लायबिलिटिज हो। मैले कति हजार तिर्न छ? 10,000 रुपियाँ तिर्न छ। फेरि एकपटक, purchase furniture of Rs 15,000 rupees, 15,000को furniture किन्यो अरे, giving Rs 5,000 rupees in cash, 5,000 रुपियाँ क्यासमा तिर्यो अरे, and balance on the credit, बाँकी रहेको उधारोमा गरेर भने पछाडि तपाईँको फर्निचर आयो, 15,000को फर्निचर आयो, तपाईँको पैसा गयो 5,000 रुपियाँ र तपाईँले तिर्न बाँकी छ 10,000 रुपियाँ। यस्तै गरी अर्को एउटा क्वेसनको बारेमा कुरा गरौँ। सोल्ड सेक्युरिटिज, सेक्युरिटिज सेल गरेर, सोल्ड गरेर कस्टिङ Rs 1,000 rupees, 1,000 पर्ने सेक्युरिटिज सेल गरेर अन Rs 1,500 rupees, 1,500मा बेच्यो भने पछाडि केस के होला त? मैले मेरो सेक्युरिटिज बेचेँ भनेपछि मेरो सेक्युरिटिज घट्यो, थाहा भयो। फर्स्टमा सेक्युरिटिज मेरो के हो त? यानि कि एसेट्स हो, एसेट्स माइनस भयो। मेरो कति हजारको सेक्युरिटी गयो? 1,000 रुपियाँको सेक्युरिटी गयो, 1,000। अनि सेकेन्ड केस हेरौँ, तपाईँलाई यो सेक्युरिटिज कतिमा बेचेको? 1,500मा बेचेको भनेपछि मेरो क्यास प्लस भयो, मलाई पैसा आयो, प्लस क्यास भनेको मेरो के हो त? यानि कि एसेट्स प्लस भयो, मलाई कति रुपियाँ पैसा आयो? 1,500 रुपियाँ पैसा आयो। अनि भनेपछि 1,000 पर्ने सामानलाई मैले 1,500मा बेचेँ भनेपछि मलाई पिएल बढ्यो, यानि कि मेरो इन्कम बढ्यो। अर्को भयो पिएल भनेको प्रफिट एन्ड लस बढ्यो, यो मेरो इन्कम कि एक्सपेन्सेस त? यानि कि मेरो यो इन्कम बढ्यो, इन्कम प्लस कतिको बढ्यो त? 500 रुपियाँ। ध्यान दिनुहोस् फेरि एकपटक, मैले 1,000 पर्ने सामानलाई 1,500मा बेचेँ भने मेरो 1,000को सेक्युरिटिज घट्यो, मेरो एसेट्स घट्यो र मलाई पैसा आयो 1,500 रुपियाँ, यानि क्यास प्लस भयो, एसेट्स प्लस भयो 1,500 रुपियाँ र मलाई नाफा भयो 500 रुपियाँ, यानि कि यो जुन मैले पिएल भनेर लेख्छु 500 रुपियाँ। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। पर्चेज एन्ड कार, कार किनेछ अरे इन 2,800 रुपिस इन क्यास, मैले 2,800मा कार किनेँ अरे भने पछाडि मलाई के आयो त? कार आयो। फर्स्ट केस भयो एउटा कार प्लस भयो, कार भनेको यो पाँचवटा मध्ये के हो त? यो एसेट्स हो, एसेट्स प्लस भयो, एउटा केस भयो। यस पछाडि मेरो के गयो त? पैसा गयो, मैले पैसा नगदमा किनेको, क्यास माइनस, क्यास भनेको पनि के हो त? यानि कि एसेट्स माइनस भयो। कति हजार रुपियाँको त? 2,800को, 2,800 रुपियाँको मेरो कार आयो, 2,800 रुपियाँको क्यास माइनस भयो। सामान्यतया दैनिक जीवनमा 2,800 यानि कि 2,800को कार आउँदैन, तपाईँलाई सिर्फ हिसाब बुझाउनको लागि 2,800 रुपियाँ तपाईँलाई मानिएको हो। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। Paid cash is a salary of Rs 3,600 rupees, 3,600 रुपियाँ तलब स्वरूप पैसा दियो अरे भने पछाडि हाम्रो के गयो त? क्यास गयो। हामीले पैसा बुझाएको, हामी भनेको को त? संस्था, यानि कि एउटा संस्थाको हामी एकाउन्टेन्ट हौँ। भनेपछि हाम्रो के गयो? क्यास माइनस भयो। क्यास भनेको हाम्रो के हो त? यानि कि यो एसेट्स हो, एसेट्स माइनस भयो। हामीले 3,600 रुपियाँ पैसा बुझाएको, के कारणले गर्दा बुझाएको? स्यालेरी कारणले गर्दा। यानि कि यो हाम्रो स्यालेरी भनेको के हो त? स्यालेरी भन्ने खर्च बढ्यो, यो हाम्रो के हो? एक्सपेन्सेस हो, एक्सपेन्सेस बढ्यो 3,600 रुपियाँ। फेरि एकपटक, paid cash is salary of Rs 3,600 rupees, 3,600 रुपियाँ मैले स्यालेरीको रूपमा पैसा बुझाएँ भनेपछि मेरो क्यास माइनस भयो। अनि क्यास भनेको मेरो के रहेछ? एसेट्स, एसेट्स माइनस भयो 3,600 रुपियाँ। र अर्को मेरो के कारणले माइनस भयो त? यानि कि स्यालेरीको कारणले गर्दा माइनस भयो। यानि कि मेरो स्यालेरी भनेको के हो त? यानि कि मेरो एक्सपेन्सेस हो। अब यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। Paid cash of Rs 500 rupees for loan, 500 रुपियाँ लोनको लागि तिर्यो अरे, and Rs 300 rupees for interest, मैले ब्याजको लागि 300 रुपियाँ तिरेँ अरे। ध्यान दिएर बुझ्नुहोस् फेरि, paid cash Rs 500 rupees for loan, मैले लोनको लागि 500 रुपियाँ तिरेँ अरे, and Rs 300 rupees for interest, मैले ब्याजका लागि 300 रुपियाँ तिरेँ अरे। मेरो पैसा कति गयो? मेरो पैसा गयो 800 रुपियाँ। भनेपछि मेरो फर्स्ट केस भयो क्यास माइनस, क्यास भनेको मेरो एसेट्स माइनस भयो, मेरो पैसा गयो 800 रुपियाँ। के के कारणले पैसा गयो? एउटा मैले ऋण तिरेँ, मेरो लोन थियो, मान्नुहोस् कि मेरो लोन 10,000 रुपियाँ थियो, मैले 500 रुपियाँ तिरेँ त मैले तिर्न बाँकी छ 9,500 रुपियाँ। भनेपछि मेरो लोन बढ्छ कि घट्छ त? घट्दो रहेछ। लोन भनेको मेरो तिर्न पर्ने चिज भनेको लायबिलिटिज घट्यो, कतिले घट्यो? 500ले घट्यो। फेरि एकपटक, यानि कि तपाईँलाई 500 रुपियाँको ऋण मैले तिरेँ, 300 रुपियाँ ब्याज तिरेँ, मेरो पैसा गयो 800 रुपियाँ, मेरो ऋण घटेको मात्र कति हो त? 500 रुपियाँ। अनि अर्को मेरो के भयो त भन्दा मेरो ब्याज बढ्यो, मैले ब्याज तिरिराख्न पऱ्यो, भनेपछि मेरो अर्को इन्ट्रेस्ट बढ्यो, जुन मेरो के रहेछ? एक्सपेन्सेस बढेको रहेछ। कतिको त? 300 रुपियाँ। तपाईँलाई 300 रुपियाँको खर्च भयो, तपाईँको 500 रुपियाँ तपाईँको ऋण तिरियो र 800 रुपियाँ तपाईँको पैसा गयो। यस्तै गरी अर्को एउटा क्वेसन हो। Paid cash for expenses of Rs 300 rupees. 300 रुपियाँ एक्सपेन्सेसका लागि पैसा बुझायो। तपाईँलाई एक्सपेन्सेसको नाम त लागेको छैन, यो आफैमा एक्सपेन्सेस भयो। भने पछाडि फर्स्टमा हाम्रो क्यास गयो, क्यास माइनस, क्यास भनेको के त? यानि कि एसेट्स माइनस भयो। मैले कति रुपियाँ पैसा बुझाएको त? 300 रुपियाँ पैसा बुझाएको। के कारणले गर्दा बुझाएको त? यानि कि एक्सपेन्सेस बढ्यो। एक्सपेन्सेस आफैमा के हो त? एक्सपेन्सेस हो। एक्सपेन्सेस बढ्यो 300 रुपियाँ। यहाँ कुनै पनि टाइटल दिएको छैन, स्यालेरी, ऱ्याङ्क, वेजेस केही पनि टाइटल दिएको छैन त। अर्को एउटा एक्सपेन्सेस बढ्यो होला, यो अफिसको एक्सपेन्सेस होला, होला यो फ्याक्ट्रीको एक्सपेन्सेस होला, जेको एक्सपेन्सेस भए पनि एउटा एक्सपेन्सेस बढ्यो। यस पछाडि जाउँ अर्को एउटा केसमा, Receive cash for dividend on securities. मैले डिभिडेन्ड यानि कि लाभांश पाएँ अरे, क्यासमा पाएँ अरे, अन सेक्युरिटिज मैले धरौटी राखेको थिएँ, यानि कि सेक्युरिटिज गरेको थिएँ 200 रुपियाँ, यसको मलाई लाभांश आयो। अब यस पछाडि यसको केस के होला त? मलाई पैसा आयो भनेपछि मेरो क्यास प्लस भयो, क्यास प्लस भयो। क्यास भनेको मेरो के हो त? यानि कि एसेट्स प्लस भयो। मलाई कति पैसा आयो त? 200 रुपियाँ पैसा आयो। फर्स्ट केस भयो। सेकेन्डमा तपाईँलाई यो पैसा के कारणले गर्दा आयो त? तपाईँलाई सेक्युरिटिजले गर्दा यो पैसा आएको होइन, तपाईँको धरौटीको रूपमा छ। तपाईँलाई पैसा के कारणले गर्दा आयो त? तपाईँलाई डिभिडेन्डको कारणले गर्दा आयो, यानि कि डिभिडेन्ड अन सेक्युरिटिज बढ्यो, जुन मेरो के रहेछ? यानि कि इन्कम बढ्यो। कति रुपियाँ? 200 रुपियाँ। यानि कि मेरो आम्दानी रहेछ, किनकि मेरो सेक्युरिटिज त एसेट्स हो, त्यो एसेट्स त मेरो चलाएको छैन, तर त्यो यत्रो एसेट्सबाट मैले के पाएँ? डिभिडेन्ड पाएँ, यानि कि लाभांश पाएँ। त मलाई पैसा आयो, क्यास प्लस, क्यास भनेको यो पाँचवटा मात्रै एसेट्स हो त, एसेट्स प्लस के कारणले भयो त? यानि कि आम्दानीको कारणले गर्दा, यानि कि डिभिडेन्ड प्लस, यो भनेको मेरो के रहेछ त? इन्कम, इन्कम प्लस भयो। आजको लागि तपाईँलाई कक्षा 11को एकाउन्टिङ इक्वेसनको कन्सेप्ट 2 यति नै। भोलि तपाईँलाई फेरि एकाउन्टिङ इक्वेसनको कन्सेप्ट 3 लिएर आउनेछौँ। आजको लागि यति गरौँ।